प्रणाम सबैलाई। यस आध्यात्मिक मार्गमा उन्नति गर्ने, अगाडि बढ्ने हामीलाई धेरै उपायहरू छन्, धेरै योगका मार्गहरू छन्। भक्ति मार्ग यो एउटा मार्ग हो जुनले हामीलाई आध्यात्मिक यात्रा सुमधुर बनाउँछ, धेरै नै निकै नै सुमधुर बनाउँछ। भक्ति गर्नको लागि हामीले कम्प्लिटली ट्रस्ट गर्न सक्नुपर्ने हुन्छ, कम्प्लिटली सरेन्डर गर्न सक्नुपर्ने हुन्छ हाम्रो मन, हृदय, हैन। र हामीलाई अलिकति पनि ट्रस्ट भएन भने, हैन, किनभने अर्को मानिसमा ट्रस्ट गर्न सक्नु पर्यो। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ गुरुदेवहरू चाहिँ अरू योगीहरूको कहानीमा पनि यो कुरा छ, हैन, उहाँहरूले एउटा कहिलेकाहीँ माता पिताको रूपमा गुरु माता पिता भन्छ नि, त्यस्तै गुरु आमाको रूपमा, परमात्माको रूपमा, मित्रको रूपमा, कुन रूपमा चाहेको छौँ, होइन, त्यो रूपमा हामीलाई मद्दत गरिदिनुहुन्छ, हाम्रो लागि साथ भइदिनुहुन्छ, मद्दत पनि होइन, प्रेम गर्नुहुन्छ त्यो रूपमा र हामीलाई। त्यो कारणले गर्दाखेरि यो मार्गमा हामीले कहिलेकाहीँ यो एट्याचमेन्ट भनेको चाहिँ फेरि यसको विपरीत हो, होइन। एट्याचमेन्ट बिना गुरुदेवले चाहिँ हामीलाई यो माया पनि दिनुहुन्छ, यो इच्छा पनि पुरा गर्नुहुन्छ। तपाईँलाई कस्तो लाग्छ, यो कतिको राइट हो? किनभने एउटा आध्यात्मिक यात्रामा जो हिँडिरहनु भएको छ यो कुरा बुझिहाल्नु भएको होला, स्पेसली भक्ति मार्गमा जो हिँडिरहनु भएको छ। एउटा कथा छ ध्रुव भन्ने बालकको। उहाँलाई सानोमा आफ्नो पिताको काखमा बस्न दिइएन, होइन, उहाँको सौतेनी आमा भनौँ, होइन, स्टेप मदरले उहाँलाई आफ्नो पिताको काखमा बस्न नदिएको कारणले गर्दाखेरि यो त उसको अधिकार हो, समथिङ म मेरो हो, केही चिज मेरो हो, म केही हो, होइन भन्ने उसको केही भाव थियो, it hurt, होइन। त्यसपछि उसलाई अब त्यसो भए तपस्या गर्न जाऊ, विष्णुजीकोमा जाऊ भनेर स्टेप मदरले भन्नुभयो र उहाँ बालक, अबोध बालकले स्टेप मदरले भनेको कुरा मान्नुभयो र नारदजीको साथमा पाएर उहाँ ध्यान गर्नु बस्नुभयो। त्यो ध्यानमा उहाँले एउटा पिताको काखमा बस्ने यस्तो इच्छा तीव्र थियो, जुन बाहिर मात्र नभएर उसको भित्रको सायद इनेट नेचरलाई पनि कहीँ टच गरिरहेको थियो। त्यो कारणले गर्दाखेरि उहाँले कठिन कठिन तप गर्नुभयो, जुन एउटा बालक भएर पनि धेरै कठिन तप गरेको पौराणिक कथा रहेको छ। यो यस्तो कठिन तप गर्नुभयो कि उहाँले विष्णुजीलाई नै खुस गर्नुभयो। उहाँ प्रकट हुनुभयो, प्रकट भएर उहाँलाई आफ्नो काखमा राख्नुभयो। उहाँको प्रश्नहरू थियो, काखमा बस्ने बित्तिकै सबै प्रश्नको उत्तरहरू पनि पाउनुभयो। तसर्थ हामीलाई कहिलेकाहीँ यी इच्छाहरू भनेको एट्याचमेन्टको रूपमा नभएर हाम्रो भित्री कतै कतै हामीलाई हुन्छ नि, हाम्रो भित्री एसेन्सलाई झल्काउने यी भावहरू हुनसक्छ। अब आध्यात्मिक मार्गमा हामीलाई अगाडि बढाइरहनु भएको हुनसक्छ। लाइक योगानन्दजीको कहानीमा पनि छ, उहाँले आफ्नो गुरुलाई एउटा मित्रको रूपमा देख्नुहुन्छ भन्नुहुन्छ, होइन। तसर्थ गुरुदेव भनेको तपाईँलाई एउटा पिताको रूपमा, आमाको रूपमा, गुरुको रूपमा, होइन मात्र भएर या मित्रको रूपमा कुन रूपमा हेर्न चाहनुहुन्छ, कुन रूपमा आफ्नो भित्रको एसेन्सलाई जगाउन चाहनुहुन्छ, त्यो फुलफिल गरिदिनुहुन्छ। कहिलेकाहीँ सांसारिक, होइन, रिलेसनले कहिलेकाहीँ हामीलाई त्यो फुलफिलमेन्ट नदिन सक्छ हाम्रो इच्छा भए तापनि, because of the various reason हामीलाई नबुझ्न सक्नुभएको हुनसक्छ भने केही बाध्यताहरू नै हुनसक्छ, होइन। त्यो कारणले गर्दाखेरि हाम्रो गुरुदेवले चाहिँ हाम्रो त्यस्तो इच्छाहरू त्यस्तो छ भने पनि पुरा गरिदिइरहनु भएको हुन्छ। यस्तो थुप्रै कहानीहरू रहेको छ। त्यस्तै गरी हामीले यो मार्गमा हिँड्दाखेरि यो त हामीले एउटा रिलेसनको कुरा भयो, होइन। इभन एट्याचमेन्ट पनि हामी एउटा छुट्न पुग्छ, किनभने एउटा रियल हामीले जे खोजेको त्यो भित्र पाएपछि त हामीलाई जुन एउटा एट्याचमेन्टको रूपमा एउटा फल्स भनौँ न, बाहिरी मात्र सर्फेसियल मात्र केही प्रेम जस्तो केही पाइरहेछौँ भने पनि जुन हामीलाई हाम्रो भित्रको यात्रालाई सहयोग गर्दैन, होइन, त्यो हामीले एउटा यो त बन्धन हो भनेर छुट्याउन सकिरहेको हुन्छ। कहिलेकाहीँ कुनै कन्ट्रोल, अथोरिटी, होइन, बोन्डेज त्यस्तो प्रभावहरू जुन दिइरहेको हुन्छ त्यसलाई हामीले कहिलेकाहीँ केही त छ है, केही ऊर्जा हो होइन भनेर हामीले नबुझेर कहिलेकाहीँ एउटा बन्धनमा परिरहेको हुन्छ, एउटा पेनमा, स्याडनेसमा, केही न केहीमा परिरहेको हुन्छ र त्यसबाट निस्किन गाह्रो भइरहेको हुन्छ। हामी यो भक्ति मार्गमा हिँडेको छौँ, गुरुदेवप्रति समर्पित भइरहेको छौँ भने त्यो बन्धनहरू पनि हामीले छुटाउन सकिरहेको हुन्छौँ। हामी त्यस्तोमा पर्न एक त होसियार भइसकेको हुन्छौँ भने त्यो डिजायरहरू केही भित्री हामीलाई त्यस्तो केही छ भने पनि, इच्छाहरू जस्तो केही छ भनिहाले भने पनि त्यो पनि उहाँले पुरा गरिदिइसक्नु भएको हुन्छ। अब आयो यो त हाम्रो लभ, एट्याचमेन्ट होइन, फुलफिलमेन्टको कुरा आयो। अब अर्को चाहिँ कहानी हाम्रो भनेको तपाईँको एउटा मिराबाईको भनौँ होइन, कुन डेप्थसम्म भक्ति गर्ने त भन्ने एउटा इक्जाम्पल पराकाष्ठ हो होइन। इभन कहिले फिजिकल्ली नदेखिकन पनि कसैको भक्त हुने भनेको एउटा यो मन हृदय कहाँभित्र पुगेर उहाँले होइन एउटा भक्तिभाव एउटा उहाँको उजागर भयो होइन, दर्शाउनु भयो कि परमात्मा आफै उहाँकोमा आउनुहुन्थ्यो, बोल्नुहुन्थ्यो, सँगै नाच्नुहुन्थ्यो होइन, उहाँलाई जुन बेला भन्यो दर्शन दिनुहुन्थ्यो। त्यो लेभलमा हामीले भक्तिभाव गर्न पायो भने होइन हाम्रो लाइफै डिफ्रेन्ट त हुन्छै हुन्छ होइन। भने हामीले परमात्मालाई, गुरुलाई पनि हामीले त्यसरी बोलाउन सक्छौँ होइन, जुन मिराबाईको कथा थियो होइन, तर हाम्रो डेडिकेसन, डिभोसन भनेको त्यो लेभलमा पुग्नु पर्यो। हामी आध्यात्मिक यात्रामा हिँड्ने हामी यात्रीहरूले पनि केही न केही रूपमा टेस्ट त पाइरहेकै हुन्छौँ होइन, कति बाधा अडचनहरू फुकाइदिइरहनु भएकै हुन्छ भने कहिलेकाहीँ कुनै मानिसको रूपमा आएर होइन, कहिलेकाहीँ केही मलाई सहयोग गरिरहनु भएको छ, मेरो मुस्किलहरू कठिनाइहरू पार लगाइदिइरहनु भएको छ भनेर हामीले ध्यान प्रज्ञा अभ्यासमा पनि थाहा पाइरहेको हुन्छौँ। भने कति ठाउँमा त हामीले कहानीहरू पढ्दाखेरि, रियल स्टोरीहरू जुन छ, योगीहरूको कथाहरू पढ्दाखेरि पनि उहाँहरू गुरुदेव भनेको म्यानिफेस्ट, फिजिकल्ली इभन म्यानिफेस्ट भएर काहीँ होइन सहयोग गर्न आउनुभएको, दर्शन दिन आउनुभएको भन्ने कहानीहरू पनि पर्याप्त छ। गुरुदेव, गुरु र एउटा शिष्यको, परमात्मा र भक्तको भनौँ न होइन, त्यो रिलेसन भनेको सबैभन्दा एउटा प्रायोरिटीमा पर्ने रिलेसन हो। गुरुदेव परमात्माले आफ्नो भक्तलाई सबैभन्दा प्रायोरिटीमा राख्छ भनेर हाम्रो शास्त्रहरूमा पनि भनिएको छ। अब तपाईँहरू नै चुज गर्नु भक्त बन्न चाहनुहुन्छ कि हुन्न भनेर। तर तपाईँ त्यो मार्गमा, एट्याचमेन्टको मार्गमा होइन कि एउटा भक्तिको मार्गमा, एउटा रियल गुरुको मार्गमा, भक्तिको मार्गमा हिँड्नु पर्यो, जसले तपाईँलाई भित्री एउटा फ्रिडम दिइरहनुहुन्छ, भित्र खुसी दिइरहनुहुन्छ, आध्यात्मिक यात्रा सुमधुर बनाइदिइरहनु भएको हुन्छ, तपाईँको हरेक इच्छा मनोकामनाहरू पुरा गरिदिइरहनु भएको हुन्छ र तपाईँको भित्रको इन्टेलिजेन्सलाई त्यसलाई निखारेर होइन, बाहिर निकालेर तपाईँलाई भनौँ न अझ निखारेर हायर कन्सियसनेस लेभलमा पुर्याइदिइरहनु भएको हुन्छ। अब अर्को एउटा कहानी भनौँ होइन, हनुमानजी। उहाँ रामजीको नाम लिएर मात्र रामकाज गर्नुहुन्थ्यो, जे काम गर्ने पनि रामजीको नाम लिएर मात्र सुरुवात गर्नुहुन्थ्यो र उहाँले गर्नुहुने कर्महरू भनेको सधैँ एकदमै एउटा रामजीको ऊर्जाले होइन एकदमै त्यसलाई चाहिँ सक्सेसफुल बनाइदिने हुन्थ्यो होइन। हामीले पनि कुनै काम गर्दाखेरि एउटा भक्तिभावले कर्म गऱ्यौँ भने होइन, त्यो पनि एउटा कुनै पनि बाधा छ भने नि हटेर होइन, त्यो गुरुदेवले त्यो ऊर्जाले भनौँ न, हामीले एउटा त्यो सिन्सियरिटी होइन, भक्तिभावले गरेको भनेको एउटा हायर कन्सियसनेस लेभलमा पुगेर गरेको कार्य हुन्छ, निस्वार्थ, सेल्फलेसली, एउटा मुनिको भाँति, योगीको भाँति, एउटा नेचर, हार्मोनी, युनिभर्स सबै चिजको एउटा कस्मिक भनौँ न कन्सियसनेस लेभलमा, त्यो लेभलमा होइन एउटा भक्तिभाव राखेर कार्य गरेको हुन्छौँ भने हामीलाई यो बाहिरी पनि राम्रो भइरहेको हुन्छ, सबैलाई राम्रो भइरहेको हुन्छ जो सम्बन्धित हुनुहुन्छ। तपाईँको नेचरमा भयो, सोसियल करियर जहाँ पनि जो पनि हुनुहुन्छ होइन, उहाँहरू सबैजना बेनिफिट हुन्छ होइन, किनभने डिभाइन प्लानको पार्ट छौँ होइन। भने हामीमा पनि त्यो डिभाइन कन्सियसनेस, हामीमा हामीले सोच्ने लिमिटेड माइन्डको सट्टा हाम्रो त्यो डिभाइन कन्सियसनेस लेभलमा पुगेर गरेको कार्य, त्यो इन्टेलिजेन्सले गरेको कार्य, त्यो स्किल निखारेर गरेको कार्य भनेर हाम्रो पनि एउटा एसेन्स झल्काउने होइन, हामीलाई पनि भित्रदेखि नै खुसी हुने, कन्टेन्टमेन्ट हुने होइन, यही मात्र एउटा भनौँ न मार्ग हो जुन होइन, तसर्थ यो भक्ति मार्गले पनि हामीलाई यो कर्म योग भनौँ न होइन, कर्म योगलाई पनि हामी कर्मयोगी बनाइदिइरहेको हुन्छ भनौँ न। तसर्थ तपाईँहरू पनि कसैको भक्त हुनुहुन्छ कि होइन, हामीलाई तपाईँलाई पनि यो भक्ति मार्गमा यस्तै फ्रुटहरू पाइरहनु भएको छ भने हामीलाई सेयर गर्नुहोला। यति भन्दै आजको कार्यक्रम यहीँ टुङ्ग्याउँछु। धन्यवाद। प्रणाम।